सम्पूर्णलाई यो ब्यानरको पछाडि हटिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु र ब्यानरको दोस्रो लाइनमा कृपया पञ्च बाजालाई चाहिँ तयारी अवस्थामा हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैजनालाई नमस्कार। म प्रिया स्मृति गजमेर। हामी यति बेला दाङको लमही नगरपालिकामा छौँ।
सूचना आइसकेको छ, माननीय ज्यूहरूको उपस्थिति अब चाँडै लगत्तै हुनेवाला छ।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी दाङ क्षेत्र नम्बर 1 ले आयोजना गरेको बृहत यो आमसभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरू राजेन्द्र लिंगदेन, त्यसै गरी ज्ञानेन्द्र शाही आज दाङको लमहीमा आउने कार्यक्रम रहेको छ। नेताहरूलाई स्वागत गर्नका लागि यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू तयार अवस्थामा हुनुहुन्छ। त्यसै गरी यो कार्यक्रमलाई सभ्य र भव्य गर्नका लागि कार्यकर्ताहरूमा एकदमै उत्सुकता देखिएको छ।
सम्पूर्ण
त्यसै गरी सुरक्षाकर्मीहरू तैनात रहेका छन्।
यस र्यालीमा सहभागी सम्पूर्ण साथीहरूलाई यो ब्यानरको पछाडि उभिदिनका निम्ति हार्दिक अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई दोस्रो लाइनमा कृपया। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी सम्पूर्ण साथीहरू, हाम्रो माननीय ज्यूहरूको अहिले उपस्थिति भइसकेको छ र सम्पूर्ण साथीहरूलाई लाइनबद्ध तरिकाले पछाडि लाइनमा हटिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। माननीय ज्यू हाम्रो ज्ञानेन्द्र शाही र राजेन्द्र लिंगदेन अहिले उपस्थिति भइसक्नु भएको छ र सम्पूर्णलाई लाइनबद्ध तरिकाले अगाडि बढिदिनका निम्ति र स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, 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 राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। अब त
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी दाङ क्षेत्र नम्बर 1 को आयोजनामा हुन गइरहेको वृहत आमसभा पूर्व लमही बजार परिक्रमा गर्दै गरेको र्यालीमा सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई शिष्ट र भव्यताका साथ अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।